आजको विशेष अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय निकै चर्चामा रहेका एक युवा समाजवादी अभियन्तासँग संवाद गर्दैछौँ। राष्ट्रियता, सीमा सुरक्षा, नागरिक स्वतन्त्रता, युवा आन्दोलन, वर्तमान सरकारको कार्यशैली र लोकतान्त्रिक अधिकारका विषयमा निरन्तर आवाज उठाउँदै आएका अजय सोडारी पछिल्लो समय आफ्नै गिरफ्तारी, सर्वोच्च अदालतको आदेशबाट रिहाई तथा गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरेपछि थप चर्चामा आएका छन्। यिनै मुद्दामा केन्द्रित आजको हाम्रो विशेष संवादतर्फ अघि बढौँ। अजयज्यू, तपाईँलाई क्यापिटल टकमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, सर्वप्रथम त तपाईँको गिरफ्तारी निकै चर्चाको विषय बन्यो र अन्तत सर्वोच्च अदालतको आदेशबाट रिहाई भयो। यो सम्पूर्ण घटनाक्रमलाई फर्केर हेर्दा तपाईँ यसलाई केवल आफ्नो व्यक्तिगत अनुभवको रूपमा लिनुहुन्छ कि यसले नेपाली नागरिकको स्वतन्त्रता र राज्यको शक्ति प्रयोगबारे गम्भीर प्रश्न उठाएको छ?
एउटा व्यक्तिगत तवरले त एउटा यो अनुभव पनि भयो र अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भन्दाखेरिमा चाहिँ जनताका आवाजहरूबाट, युवाका आवाजहरूबाट यो अत्तालिएको सरकारले, यो तर्सिएको सरकारले चाहिँ हाम्रा आवाजलाई दबाउनका लागि, निमोठ्नका लागि चाहिँ जसरी हामीलाई चाहिँ एउटा असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले चाहिँ आवाज उठाएकै भरमा, त्यो पनि यो सरकार विरुद्धको आवाज थिएन, त्यो एउटा राष्ट्रियता, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, यो देशको सीमा सुरक्षा, छिमेकी देशहरूको हेपा प्रवृत्ति, ज्यादती होइन, बिहानै बिहानै भारतीय सीमा सुरक्षा बलको हाम्रो देशमा फैलाएको आतङ्कका विरुद्धमा बोलिरहँदा यो सरकारले हामीलाई चाहिँ 7-7 दिनसम्म झुट्टा मुद्दा लगाएर चाहिँ हिरासतमा राख्ने प्रयास गर्यो, जसको परिणामस्वरूप हामीले सर्वोच्चमा बन्दी प्रत्यक्ष रिट दायर गऱ्यौँ र चाहिँ सर्वोच्च अदालतले चाहिँ यो सरकार गलत छ, यो सरकारको कदम, प्रहरीको कदम कुनै पनि कानुनसङ्गत, न्यायसङ्गत छैन भनेर चाहिँ हामीलाई रिहाई गरेको अवस्था छ। योबाट के प्रमाणित हुन्छ भनेपछिमा यो सरकार विधिको शासन मिचिरहेको छ, कानुनको शासन मिचिरहेको छ, नेपाली जनताको बोल्न पाउने, नेपाली जनताहरूले आफ्नो आवाज राख्न पाउने अधिकार कुण्ठित गरिरहेको छ भन्ने स्पष्ट बुझिन्छ र मैले त्यो अनुभव गरेँ।
हजुर, हजुरहरू गिरफ्तारी पर्दाखेरि हजुर कुन स्थानबाट गिरफ्तारी पर्नुभएको थियो र हजुरहरूको मूल मुद्दा चाहिँ के थियो त्यति बेला?
हामीले चाहिँ यो के अरे जेठ 29 गते हामीले चाहिँ माइतीघर मण्डलामा चाहिँ साँझ 5 बजीतिर चाहिँ जसरी त्यो 29 गते भारतीय सीमा सुरक्षा बल जसरी हाम्रो नवलपरासीको सीमा क्षेत्र सुस्तामा चाहिँ जसरी चाहिँ एका बिहानै हाम्रा नेपाली दाजुभाइहरू उठेकै थिएनन्, निन्द्रामै थिए, एका बिहानै आएर चाहिँ आतङ्कित पार्ने, त्यो ठाउँ घरहरू छोड भन्ने, अनेक खालका आतङ्क मचाउने, ज्यादती गर्ने, यातना दिने काम भयो। हामीले चाहिँ त्यो सहन सकेनौँ, किनकि हामीलाई यो देशप्रतिको माया छ। विदेशी सेनाहरूका बुटहरू हाम्रो भूमिमाथि बजारिएको हामीले देख्न सकेनौँ। हामी एउटा यो देशप्रतिको सचेत युवा भएको नाताले चाहिँ हामीले माइतीघरमा आवाज उठायौँ, पम्पलेट देखायौँ, यो भारतीयको रवैया हामीलाई सही छैन, सरकार के हेरी बसिरहेका छौ, तपाईँहरूका सेनाहरू, आर्मीहरू सुस्तामा पठाउने कि नपठाउने, के ठुलो ठुलो हेरेर बस्ने, यो हो नेपालीको इतिहास भनेर हामीले आवाज उठायौँ। र त्यो कार्यक्रम सकेर हामी घर फर्किने बेलामा घरको दैलोबाट हामीलाई चाहिँ अकस्मात ढङ्गले चाहिँ सिभिल प्रहरी पठाएर चाहिँ उठाउने प्रयास गरियो। उठाएर ल्याएर चाहिँ हामीलाई सिंहदरबार प्रहरीविदको हिरासतमा राखियो। शनिबार आइतबार कुनै पनि हाम्रो काम गरिएन, हामीलाई बाहिर निकाल्ने प्रयास गरिएन र सोमबार एका बिहानै हामीलाई जरुरी पक्राउ पुर्जी जारी गरियो। जरुरी पक्राउ पुर्जी कस्तो व्यक्तिले जारी गरिन्छ? के म अपराधी हो? के म भ्रष्टाचारी हो? के हामी अन्य कुनै देशद्रोही हो? त्यसैले चाहिँ यो सरकारले चाहिँ युवालाई थुनेर चाहिँ निरङ्कुश रूप, अधिनायकवादी रूप देखाइरहेको छ, जुन एकदमै यो कानुनी शासनको योभन्दा उपहास अर्को हुन सक्दैन।